Hello beautiful people, how are you? It's your boy AK Lil B all the way from Salada guys. How are you? Hope you are doing well. र गाइस, आजको ब्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र जसले हेरेर साथ दिनुभएको छ त्यसको लागि यहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र गाइस, आजको दिन पनि लगभग यसरी नै बित्यो। पसल बिहान आइयो, पसल आएर सरसफाइ खाजा खाइयो। खाजा खाएपछि त्यसपछि तपाईँको के गरियो भन्दाखेरि एकछिन बसियो, गाना साना सुन्ने, अलिअलि झोलाहरू पनि बेचियो। जस आजको दिन राम्रै भयो, व्यापार पनि ठिकै भयो। यो नयाँ ठाउँमा हल्का इस्टाब्लिस हुँदैछु, त्यसैले गर्दाखेरि पनि नयाँ नयाँ कस्टमरहरूसँग राम्रो सम्बन्ध बनाउने कोसिसमा गर्दैछु। I mean regular customer बनाउने कोसिसमा छु। र अहिले खासै झोलाको त्यस्तो सिजन पनि छैन, त्यही पनि जस हल्का फुल्का किनिराख्नु भएको छ। र यहाँ चाहिँ गर्मी चाहिँ अति गर्मी भइरहेको थियो, त्यही पनि यस आज पानी परेको भएर खासै त्यति गर्मी पनि भएन। बाहिरको मौसम पनि जस ठिकै छ। देख्न सक्नुहुन्छ बाहिरको मौसम। र मेन इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यहाँ नजिकै नर्सरी रहेको छ। नर्सरी यसो माइन्ड फ्रेस गर्नको लागि यो पसल नजिकै नर्सरी भएर पनि यसो हेरे पनि आनन्द हुन्छ होला। हेर्नुहोस् यहाँ क्या दामी नर्सरी छ। तपाईँहरूलाई पनि चाहिन्छ भने यो भत्केको पुलको नजिकै तापागाउँ पुलभन्दा अलिकति माथि रहेको नर्सरीमा आएर आफ्नो गार्डनलाई आफ्नो घर वरपर सजाउनको लागि पनि किन्न सक्नुहुन्छ, किनकि फुलले मान्छेलाई अलिकति पोजिटिभ भाइब्स दिन्छ। त्यसैले पनि फुल चाहिँ घरमा डेकोरेसनको लागि एकदमै राम्रो हुन्छ। र फुल हामी धेरै जसो मान्छेहरूले मन पनि पराइन्छ। र साथीहरूलाई यता पछाडि पनि देखाउँछु। अझै यो पसल चाहिँ धेरै नै बाँकी छ डेकोरेसन गर्नको लागि। सर्वप्रथम सामानहरू सेल गरौँ अनि अलिअलि पैसा कलेक्सन गरेर डेकोरेसन गरौँ भन्ने सोचाइ हो। पछाडि पनि यति धेरै स्पेस छ, पछाडि पनि यत्रो स्पेस छ। जस यहाँ चाहिँ यो नयाँ लोकेसनमा एकदमै राम्रो लागिरहेको छ पसलमा। टाइम पास पनि हुन्छ, यताउति हेऱ्यो, यताउति ट्याक्क दायाँ बायाँ भ्यूहरू हेर्नलाई पनि राम्रो छ, रमाइलो छ साथीहरू। Everything is going well than before, होइन? जानु पनि पऱ्यो यार, सधैँ कति यस्तो हुनु होइन, त्यही भएर जस अहिलेसम्म ठिकै नै छ भनौँ। र साथीहरू, तपाईँहरूको पनि जीवन राम्रोसँग चलिरहेको छ होला, सबै कुराहरू भने जस्तै भइरहेको छ होला भन्ने आशा गर्दछु। र सबैजनालाई धेरै भएको थियो भ्लग नहालेको, त्यही भएर अहिले यो इन्डोर भ्लग पसलबाटै तपाईँहरूसँग जोडिने कोसिस गर्दैछु। हेरेर साथ दिनु होला। र साथीहरू जसले लाइक सब्सक्राइब गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र जसले गर्नु भएको छैन प्लिज सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यस भ्लग पनि पुरै हेरेर साथ दिनु होला भन्ने आशा गर्दछु र अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूलाई। यो मिनी भ्लग हो, खासै यसमा आज त्यस्तो नयाँ कन्टेन्टहरू त केही पनि छैन, त्यही पनि अब यो युट्युबको अल्गोरिदम पुरा गर्नको लागि पनि डेली डेली चाहिँ भ्लग हाल्नुपर्ने थियो, त्यो पनि हालेको छैन। यसो कमेडी सर्ट्सहरू हाल्न चाहिँ हालेको छु, त्यो पनि हेरेर साथ दिनु होला र इन्टरटेनमेन्ट गर्नु होला, किनकि लाइफ नै चाहिँ एकदम इन्टरटेनमेन्ट गरेर बिताउनुपर्छ। एनी how life बितिरहेको छ, अब फेरि यो समय फर्केर आउँदैन होइन। त्यसैले कसरी हुन्छ आफ्नो जीवनलाई खुसी रमाइलोसँग अरूलाई असर नगर्ने तरिकाले जहिले पनि है साथीहरू, आफूले के गर्दाखेरि परिवार, समाज, साथीभाइ, इष्टमित्र कसैलाई पनि असर नगरोस्, सकेसम्म त्यो तरिकाले चाहिँ आफ्नो व्यवहारलाई अगाडि बढाउनु पर्छ भन्ने म चाहिँ यहाँहरूलाई सल्लाह दिन चाहन्छु। यस कुरामा त तपाईँहरू अवश्य पनि ज्ञानी हुनुहुन्छ र कहिलेकाहीँ अब ज्ञानी हुँदा हुँदै पनि कहिलेकाहीँ मिस्टेक त भइ नै हाल्छ, किनकि ह्युमन बिङ हो होइन, पूर्ण रूपमा पर्फेक्ट भइँदैन।
त्यसैले तपाईँहरू त्यस्तो काम चाहिँ नगर्नु होला र आफूलाई सकेसम्म, किनकि अरूलाई असर गर्यो भने आफूलाई पनि त्यसको चाहिँ केही न केही फल त मिलि नै हाल्छ। त्यो फल नमिलोस् होइन, नराम्रो प्रतिक्रिया नआओस् भन्नको लागि पनि हामीले चाहिँ त्यस्ता क्रियाकलापहरू गर्दाखेरि एकदमै ध्यान पुऱ्याउनुपर्छ। र सकेसम्म कसैको बारेमा नराम्रो नभनौँ, सकिन्छ राम्रो भनौँ, सकिँदैन नराम्रो नबोलाउँ भन्ने सोचाइ छ। र साथीहरू यता काठमाडौँ नजिकैको साथीहरू हुनुहुन्छ, स्कुल ब्यागहरू साथै अलिअलि ब्याकप्याकहरू चाहिन्छ भने हाम्रो यहाँ भत्किए पुल नजिकै थापागाउँ पुलको अलिकति माथि छ मेरो यो चाहिँ आउटलेट, सानो यो पसल। तपाईँहरू आएर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथीहरू यति भन्दै भन्नको पनि अझै एक मिनट जति तपाईँहरूसँग बोल्न चाहेँ। तपाईँहरूलाई बोरिङ त लागेको छैन होला, बोरिङ लागेको पनि छ होला, किनकि खासै त्यस्तो नयाँ ठाउँमा गएर नयाँ सिनहरू त देखाउनु पाएको छैन अहिले, किनकि यताउति हिँड्ने समय पनि छैन, पानी परेको परै छ। मर्निङ वाक गर्छु भने बिहान चाहिँ उठ्नै गाह्रो पनि हुने, त्यहीमाथि तपाईँको बिहान उठेर हिँड्नको लागि मौसम पनि त्यति अनुकूल हुँदैन, पानी परिराखेको हुन्छ, हिलो हुन्छ यताउति, त्यही भएर हिँड्न पनि त्यति सकिरहेको छैन। साथीहरू तपाईँहरू यस मैले चाहिँ यहाँ अलिकति समय मिल्यो भने यहीँ पसलमा पनि अलिअलि एक्सर्साइज गर्छु, जसले गर्दाखेरि बडी एकदम हेल्दी होस् भन्ने चाहना हो। तर अब कहिलेकाहीँ रोगहरू यताउति त लाइ नै हाल्छ मान्छेको जात भएपछि होइन, त्यो पनि आफूले सकेसम्म आफूलाई चाहिँ एकदमै हेल्दी राख्ने कोसिस गर्नुपर्छ, खानपानमा ध्यान दिनुपर्छ भन्दै आजको ब्लग जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। आगामी दिनहरूमा नयाँ नयाँ ब्लगहरू ल्याउने कोसिस गर्नेछु र साथीहरू हेरेर साथ दिनुहोला है त।